वन्दे देवौमापति सुरगुरुं वन्दे जगत्कारणं वन्दे पाण्डवभूषणं मृगधरं वन्दे पशूनां पति वन्दे शूलशशङ्कबन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजना स्वयं च वरदं वन्दे शिवं शङ्करं। जय गौमाता। यो पृथ्वी सबैको साझा हो भन्ने कार्यक्रमलाई लिएर हामी उपस्थित भएका छौँ। मेरो नाम रामराजा तिमल्सेना शास्त्री, पाशुपत क्षेत्र विकास कोषमा नियुक्ति र हामी चाहिँ श्री पशुपतिनाथ भगवानको चरणमा चाहिँ अनिवार्य रूपमा सधैँ रहन्छौँ र भगवान शिवजीलाई चाहिँ हामी जल चढाउँछौँ। ब्राह्मणमा नियुक्ति भएका छौँ र सधैँ पशुपतिनाथलाई जल चढाउने, जल बोक्ने र वेद पाठ गर्ने ब्राह्मण। र आज म हजुरहरूलाई यो युट्युब च्यानलबाट चाहिँ के प्रसारण गरिरहेको छु भने, विशेष गरेर यो सडकमा छोडिएका गौ माताहरूको चाहिँ विषयमा म केही कुरा हजुरहरूलाई चाहिँ अवगत गराउन चाहन्छु। गावो मातर मातर, गाई चाहिँ सबैका माता हुन्। किनभनेदेखि माता पिता गुरु र गाई गौ माता यी एकै मानिएको छ। किन भनिबक्सेला भने माताजीले पनि हामीलाई स्तनपान गराएर चाहिँ हाम्रो शरीरलाई हृष्टपुष्ट गराएर लिएर जानुहुन्छ र गौमाताले पनि हामीलाई चाहिँ उनैका दुध पिलाएर हाम्रो शरीर चाहिँ हृष्टपुष्ट हुन्छ र त्यस्तो चिजलाई हामी चाहिँ अवहेलना गरेर सडकमा छोडिरहेका हामी देख्छौँ। त्यो देख्दाखेरि साह्रै हामीलाई चाहिँ दुःख लाग्छ। भक्तवृन्द, कति गाईहरू सडकमा चाहिँ बुढी भएर छोडिन्छ हेर्नुहोस् त। किनभनेदेखि शरीर तन्दुरुस्त हुँदा त्यो शरीरबाट चाहिँ हामी तिनलाई स्याहार सुसार गरेर कसरी हुन्छ चाहिँ दुध आदि धेरै दिन्छ गाईले भनेर स्याहार सुसार गर्छौँ, दुध निकाल्छौँ। आफूले जन्माएको बच्चालाई पनि दुध नदिकन चाहिँ दुध दुहेर आदि आफ्नो जीविकोपार्जन गर्छन्। जब शरीर वृद्ध हुँदै जान्छ, उसको शरीरबाट चाहिँ आउने रस पदार्थहरू घट्दै जान्छ अनि उसलाई लर त्यो पनि रात्रिको बिचमा कुनै चिजलाई रात्रिमा घरबाट निकाल्नु त्यो महापाप मानिएको छ। बढारेको कसिङ्गरलाई त घरबाट बाहिर निकाल्दाखेरि लक्षण भाग्छन्, लक्ष्मीहरू भाग्छन्, तिनलाई चाहिँ भित्रै राख्नुपर्छ भन्ने शास्त्रको नियम छ। भने जन्मान्तिन वर्षौँदेखि दुध खाएर चाहिँ राखेको चाहिँ त्यस्तो गौमातालाई लगेर रात्रिको बिचमा लगेर कुनै जङ्गल खेत अथवा सडकमा लगेर छोडिदिन्छ। हजुर हामीले देखिरहेका छौँ रात्रिका बिचमा कति बाछाहरू कराउँछन्, तिनलाई रात्रि आफ्नो आमासँग चाहिँ छुटाएर लगेर चाहिँ बिच बाटामा अथवा सडकमा या खेतबारी जङ्गल जहाँ अनुकूल पर्छ त्यहाँ लगेर छोडेर आउँछन्। हेर्नुहोस् त कस्तो विडम्बना छ। त्यो देख्दाखेरि साह्रै दुःख लाग्छ। त्यस्ता व्यक्तिहरू पनि छन् हेर्नुहोस्। त्यस कारणले हे दर्शकवृन्द, यदि त्यस्तो देखेमा हजुर हामीले सतर्क गराउनुपर्छ। जुन ठाउँबाट ल्याएको त्यही ठाउँमा लगिदिने अथवा सही ठाउँमा चाहिँ पुर्याउने चाहिँ प्रयत्न गर्नुपर्छ हजुरहरूले। यसै नन्दी सेवा, यो वृद्ध आश्रमको सँगै रहेको नन्दी सेवा यहाँ चाहिँ आज यहाँका संस्थापक हुनुहुन्छ हाम्रो आरके गोपालजी। उहाँले ठुलो यस्तो प्रयत्नको काम गर्नुभएको छ कि सडकमा छोडिएका गाई बाछाहरूलाई चाहिँ ल्याएर यहाँ चाहिँ सकुशल राखेर उनको स्याहार सुसार गर्नमा चाहिँ तल्लीन हुनुहुन्छ र सबै भक्तहरूलाई पनि आग्रह गरिरहनु भएको छ। हामीले यस्तो सम्बन्ध देखेका छौँ कि कुनै बादशाहहरूको त हजुर त्यसको सारा अङ्गभङ्ग नै छुट गरेका, कसैका खुट्टो भाँचेको, कसैको पेट चिरिएको, कसैका चाहिँ पुरा शरीरको भित्रको चाहिँ आन्द्रा भुँडीहरू निक्लिरहेको पनि ल्याएर हामीले चाहिँ यहाँ उपचार गरिरहेका छौँ। हजुरहरू एक फेर आइदिएर त्यो दृश्य हेर्नुहोस्। त्यो देख्दाखेरि यस्तो मन हुन्छ कि 84 लाख योनिमा सबैको एक फेर मरण हुनुपर्छ र सबैजना एक फेर पशु हुनुपर्छ। हेर्नुहोस्, त्यो अनिवार्य छ, नत्र कसरी 84 लाख योनि पुग्छ। त्यो दिन भोलि हामीलाई पनि आउन सक्छ यदि हामीले कुनै गाईलाई, कुनै नन्दीहरूलाई चाहिँ सेवा गरेर आज उनीहरूको चाहिँ शरीरको रक्षा गर्न सक्यौँ भने भोलि हाम्रो पनि रक्षा हुन्छ। त्यो अवश्य हो। किनभनेदेखि कसैको पीडा देख्नु, कसैको पीडामा चाहिँ मलम लगाउने त्यो नै सबभन्दा ठुलो धर्म हो। धर्मो रक्षति रक्षत किन भनिन्छ त? धर्मले ही रक्षा गर्छ। त्यस कारणले गर्दाखेरि कुनै तीर्थ व्रत आदि इत्यादि हामी जान्छौँ, तर देखेको चिजलाई चाहिँ उपचार गर्दैनौँ, तिनलाई चाहिँ देखे नदेखी गरेर हिँड्छौँ भनेदेखि त्यो हामी तीर्थ गएर अन्यत्र गएर व्रत आदि इत्यादि गरेर धर्म कर्म गरेको केही फल प्राप्त हुँदैन। हेर्नुहोस्, कुनै पशु हो या कुनै वृद्धावस्था हुन्, मातापिताहरू हुन् या दाजुभाइ कोही पनि दुखी गरिब, यिनलाई चाहिँ हामीले सेवा गर्नु नै सबभन्दा ठुलो धर्म हो। हेर्नुहोस्, भोक लागेको व्यक्तिलाई मिठो नमिठो जे छ तिनलाई खान दियो भने हजुरको जय होस्, कल्याण होस्, सुख शान्ति होस्, हजुरकोलाई कहिल्यै रोग नलागोस्, हजुरको सधैँ जय जयकार होस् भनेर आशीर्वाद दिन्छन्। हेर्नुहोस् त, किन उनको पेट भरिएको छ। त्यस्तै यी गौ मातालाई पनि हामीले यदि सेवा गर्न सक्यौँ भनेदेखि उनले पनि हामीलाई आशिष दिन्छन्। कति चिज काम लाग्छ यिन गौकै चाहिँ गोबरद्वारा हामी घर लिप्छौँ। हेर्नुहोस्, अहिले पो सारा घरहरू चाहिँ सिमन्टी आदि इत्यादिले बने त, नत्र हर घरमा बिहान प्रातःकाल चाहिँ उठेपछि गोबर र रातो माटो मिसाएर चाहिँ हामी घर लिप्छौँ शुद्धको लागि। आज पनि हर दीपावलीमा चाहिँ हामी गोबरले लिपेर, माटो रातो माटोले लिपेर चाहिँ लक्ष्मीको चाहिँ आगमन हुन्छ भनेर हामी पूजा कोठीसम्म गोबर र रातो माटोले लिपेर चाहिँ त्यहाँ लक्ष्मीको पाइला बनाएर चाहिँ हामी पूजा आजा गर्छौँ। किनभनेदेखि त्यति शुद्ध हुन्छ। गोबरद्वारा कीटाणुहरू पनि मर्छन् र कुनै अन्त्यघरी अन्त्य नारायणो हरि, अन्त्यमा प्राण जाने बेलामा पनि अझै पनि गाउँघरतिर हजुरको गोबरले लिपेर त्यसमा कुश बिछ्याएर कुशको आसन राखेर अनि मात्रै चाहिँ त्यो शरीरलाई तुलेसाको मुठमा राख्ने चलन छ। हेर्नुहोस् कति शुद्ध रहेछ गोबर। यिनै गाईको चाहिँ गौत भए, यिनै गाईको गौत यदि हामीलाई चाहिँ कुनै व्यक्तिको चाहिँ मरण भएपछि 10 दिनको दिन त्यो गौत नभई घर चोखिँदैन, व्यक्ति शुद्ध हुन सक्दैन। त्यही गोबर नभइकन चाहिँ त्यो 13 दिनसम्मको चाहिँ काज कामहरू चाहिँ हुन सक्दैन, शुद्ध हुँदैन, गोबर अनिवार्य चाहिन्छ। यिनै गाईको गौतद्वारा चाहिँ कुनै सुतक आदि परेको छ भने पनि यिनै 10 दिनको दिन चाहिँ 11 12को दिनको दिन 10 दिनको दिन त्यो गौत चाहिँ मन्त्रेर हामी चाहिँ ग्रहण गर्छौँ शुद्धको लागि भनेदेखि कति पवित्र चिज रहेछ उनका शरीरमा। हेर्नु त, आज हामी नै त्यस्ता चिजहरूलाई चाहिँ अपहेलना गरिरहेका छौँ। दर्शकवृन्द, हामीले बुझ्नुपर्छ यी चिजहरूलाई। गौत हजुर सधैँ ग्रहण गर्नुभयो भने, गाईले दिँदा दिँदैको तातो गहुँ ग्रहण गर्नुभयो भने ठुला ठुला रोग पनि निको हुन्छ। त्यस कारणले गर्दाखेरि यी गाईको चाहिँ अनिवार्य रूपमा सेवा गर्नुपर्छ। आउनुहोस्, हेर्नुहोस् कस्तो किसिमका गाईहरू रहेछन्, कस्तो किसिमसँग चाहिँ यिनलाई चाहिँ स्याहार सुसार गरेको रहेछ, कस्तो किसिमसँग यी बसेका रहेछन्। हजुरहरू एक फेर आइदिनुहोस् अनि त्यो दृश्य हेर्नुहोस् अनि मात्रै दाने दाने पे लेखा होता है खानेवाला का नाम। हेर्नुहोस्, जति दान गर्यो त्यति प्राप्त हुन्छ। हामीले कुनै बाली नालीहरू लगाउँछौँ, एउटा बीजबाट सयौँ बीज उत्पन्न गर्छौँ। त्यस्तै आज हामीले यहाँ रोपेको चिजबाट, यहाँ गरेको दान पुण्यबाट भोलि स्वर्गमा गएर हामीलाई प्राप्त हुन्छ। हेर्नुहोस्, एकजना एउटा सानो दृष्टान्त सुनिबक्स्यो। एकजना व्यक्ति असाध्यै धर्मात्मा रहेछन्। उनले चाहिँ सधैँ चाहिँ तपाईँको चाहिँ ब्राह्मण आदि गरिबहरूलाई चाहिँ खालि जमिन र घर मात्र दान दिँदा रहेछ। दिँदा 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 जति भए पनि उनलाई त्यही मात्रै दान दिन मन लाग्ने, जमिन दान दिने, घर दान दिने, घर बनाउँदै दान गर्ने, जमिन दान गर्ने हुँदा हुँदै अन्त्यमा उहाँको देहावसान भयो। देहावसान भइसकेपछि जब स्वर्गमा पुग्नुभयो, स्वर्गमा जाँदाखेरि उनलाई त लाखौँ हजारौँ घरै घर छ, देखाइदिनुहुन्छ यो घरमा हजुर प्रवेश गर्नु, यो सारा घर हजुरको हो। भित्र जाँदा त हेर्नु एउटा माकुराको कुनै जालो पनि छैन, त्यस्तो सफा छ, तर के पनि छैन, सबै घर खुलै खुला छ, खाली छ। अनि ती भक्तले भगवानसँग आग्रह गरे, प्रभु सारा खाली घर छ, म के खाउँ त भन्दा तिमीले खाने चिज त दानै गरेको छैन, सनाको लागि घरै सनाको लागि जमिन दान गरेका छौ, तिमीले जति दान गरेको घर जमिन यहाँ संसेतमा छ, हेर यो तिम्रै हो सारा। यदि मर्त्यलोकमा तिमीले चाहिँ सारा चिज दान गरेको भए, अन्न आदि इत्यादि घाँस पात सारा गरेको भएदेखि आज त्यो यहाँ प्राप्त हुन्थ्यो तिमीलाई। तिमीले खालि घर बनाउँदै दान गर्दै जमिन दान गर्दै गरेको हुनाले जे दान गरेका थियौ यहाँ त्यही संक्षेपमा छ। भन्न खोजेको मतलब के हो त भन्दाखेरि हामीले सबै चिजलाई हेर्नुपर्छ। थोरै भए पनि गाईलाई घाँस खुवाउने, कुनै गरिबलाई खाना खुवाउने, कुनै पशुहरूको हेरचाह गर्ने आदि इत्यादि सबै कर्महरू गर्नुपर्छ। अनि सबै थोक हामीलाई उहाँ प्राप्त हुन्छ। ब्याङ्कमा चाहिँ पैसा राखेर हामी वृद्धावस्थामा झिकेर खान्छौँ, त्यस्तै नै आज रोपेको फल हामी भोलि गएर त्यसलाई चाहिँ ग्रहण गर्छौँ। त्यस कारणले हजुरहरू आइबस्यो, सधैँ हेरिबस्यो र एक एक थोपाबाट घैला भर्छ भन्ने एउटा उखान छ। हेर्नुहोस्, थोपा थोपामाबाट सागर समुद्र बन्छ। हजुरहरूले गरेको एक एक पैसाबाट चाहिँ यी गौमाताको सदाको लागि चाहिँ सेवामा टेको पुग्नेछ। सधैँ हजुरहरूलाई चाहिँ यिनै गौमाताले आशीर्वाद दिनेछन्। त्यस कारणले हजुरहरूलाई चाहिँ विनम्र अनुरोध गर्छु, यो पशुपति क्षेत्र नजिक चाहिँ नन्दी सेवा छ, त्यहाँ आइबस्यो, हेरिबस्यो, सके दान गरिबस्यो, नसके कमसेकम हात जोडिबस्यो। गोभ्यो नमः, गो अङ्गिराभ्यो नमः, गो प्रतहण्ड रोत्रहण्ड देवताभ्यो नमः भनेर गाईलाई नमस्कार गरेपछि हे गौमाता जय होस् हजुरको भनेर कमसेकम दर्शन मात्रैले पनि हाम्रो चाहिँ अन्तरात्मादेखि शुद्ध हुन्छ भनेदेखि यदि एक मुठी मात्र घाँस हामीले दिन सक्यौँ भने कति फल प्राप्त हुन्छ। यसै सन्दर्भमा गरुड पुराणले के भनेको छ भने वैतरणी नदी आदि तर्न लाग्दाखेरि चाहिँ ठुलो भयानक नदी हुन्छ, त्यहाँ चाहिँ कुनै राम्रा कर्म गरेका छन् भने तिनलाई चाहिँ नाउ अगाडि आएर बस्छ, नाउमा तरेर बसेर सर्लक्क पारी पुग्न सक्छौँ। कोही नराम्रा कर्महरू गरेका छन् भने तिनले चाहिँ त्यो नदी त्यत्तिकै तर्नुपर्छ। त्यतिखेर यमराजहरू भन्छन्, हेर बाबु, तैँले कुनै कर्म राम्रो कर्म गरेको भए यति बेला सम्झी, कुनै गौदान गरेको भए पनि त्यही गाईको पुच्छर समातेर यो वैतरणी नदी त आदि इत्यादि तर, कुनै गाईलाई एक मुठी घाँस दिएको भए पनि त्यही सम्झेर धर्मको फल अलिकति मात्र भए पनि त्यसैबाट त पार हो। कुनै तैँले चाहिँ दुखी गरिबको सेवा गरेको भए त्यसैबाट चाहिँ त चाहिँ अगाडि बढ्न सक्छ भनेर सारा यमराजहरू चाहिँ तिनलाई चाहिँ यातनाहरू दिन्छन्। हेर्नुहोस्, त्यस कारणले कति राम्रो बताइएको छ गरुड पुराणले, गाईको सेवा गर्नु, ब्राह्मणको सेवा गर्नु, दुखी अनाथको सेवा गर्नु, जीव जन्तुहरूको चाहिँ रक्षा गर्नु। यस पृथ्वी साझा किन भनिन्छ त भनेदेखि यी सबैको हो। हामी भन्छौँ यो मेरो, यो तेरो, मेरो तेरो केही पनि छैन। हेर्नुहोस्, न तेरो न मेरो, कसैको नि होइन। यो बसुन्जेली, यो दुई दिन रहन्जेली मात्र मेरो हो। यी कति पुर्खा बितिसके ती सबै मेरा हुन्, मेरो हो, मेरो हो भन्थे। आज केही कसैको पनि छैन। पृथ्वी जहाँको त्यहीँ छ, नदी नाला आदि इत्यादि सबै जहाँको त्यहीँ छ, तर ती व्यक्तिहरू कहाँ पुगे थाहा छैन। त्यस कारणले गर्दा हे दर्शकवृन्द, यो पृथ्वीमा हामीले टेक माता हुने हामी टेक्छौँ। बिहान उठ्नासाथ पहिला पृथ्वीको दर्शन गर्छौँ अनि हात हेर्छौँ, कराग्रे वसते लक्ष्मी आदि इत्यादि मन्त्र पढेर हात हेर्छौँ, शुभ रहोस्, राम्रो रहोस् दिन भनेर पृथ्वीलाई प्रणाम गर्छौँ। हे पृथ्वी माता, यहाँ किरा फट्याङ्ग्रा जति पनि कीटहरू इत्यादि छन्, अब साना साना चिजहरू हामी देख्न सक्दैनौँ, तिनलाई पनि हामी टेकेर चाहिँ हिँड्छौँ। तिनको पनि चाहिँ तिनको ज्यान जान सक्छ, तिनको ती किराहरू कतिहरू नदेखिने चिजहरू चाहिँ मर्न सक्छन्। त्यसकारण हे पृथ्वी माता रक्षा गर्नुहोला, मैले जानी नजानी गरेका भुलहरू हजुरले माफ गरिदिनु होला भनेर हामी बिहान बिहानै जब सुतेर उठ्नासाथ पृथ्वीको दर्शन गर्छौँ। किन त भन्दाखेरि यो साझा हो, सबैको हो, सबैले खेल्नुपर्छ, सबैले बस्नुपर्छ, सबैले हाँस खेल गर्ने, रमाइलो गर्ने, सबैको चाहिँ प्राण बचाइदिने, जे चिज लाए पनि यो पृथ्वीले खने पनि जोते पनि जे जस्तो गरे पनि यो पृथ्वीले सबैको रक्षा गरेका छन्। फलफुल लाए पनि फलेकै छन्, धान बिउजहरू आदि इत्यादि लगाए पनि फलेकै छन्। यो पृथ्वी नभइदिएको भए यदि हामी नै रहन सक्दैनथ्यौँ, किनकि खाने के चिजले खाने, कहाँ बस्ने। त्यस कारणले हे पृथ्वी माता, यो सबैको साझा हो र हजुरहरू यसै विषयलाई लिएर फेरि पनि म उपस्थित हुन्छु। अहिलेलाई बिदा हुन्छु। जय गौमाता।